Indigenous Voice.
Miss तामाङ समाज र नेपाल तामाङ विद्यार्थी घेदुङ ल क्याम्पस इकाइ समितिको संयुक्त आयोजनामा तामाङ समुदायको अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको दोस्रो भाग शुक्रबार सम्पन्न भएको छ। कार्यक्रम नेपाल ल क्याम्पसमै सम्पन्न भएको हो। कार्यक्रमको अध्यक्षता नेपाल तामाङ विद्यार्थी घेदुङ ल क्याम्पस इकाइ समितिकै अध्यक्ष सफलता थिङ तामाङले गर्नुभएको थियो। कार्यक्रममा प्रमुख वक्ताका रूपमा पूर्व मन्त्री शेर बहादुर तामाङ उपस्थिति रहनु भएको थियो। पूर्व मन्त्री तामाङले सम्बोधन गर्दै तामाङ समुदायलाई राज्यका सबै तह तब्कामा अगाडि बढाउन नीतिगत रूपमा बलियो व्यवस्था आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको अवस्थामा विधानले तामाङ समुदाय विरुद्ध कुनै भेदभाव नगरेको दावी गर्नुभयो।
हामीले धेरै कोसिस गऱ्यौँ, लड्यौँ, तामाङ समुदायले धेरै आवाज उठाए। तपाईँहरू धेरै साथीहरू यहीँ हुनुहुन्छ। त्यति बेला हामीले त्यति बेला राजनीतिक दलका तामाङहरूका सङ्गठनहरूले संयुक्त आन्दोलनहरू पनि गऱ्यौँ, धेरै आन्दोलनहरू गऱ्यौँ, सरकारसँग सम्झौताहरू पनि गऱ्यौँ। हामी त्यो आन्दोलनहरूमा भाग लियौँ, धेरै कोसिस गऱ्यौँ, तर हामी सफल हुन सकेनौँ। मैले त्यही कुरालाई यहाँ स्थापित, यहाँ उल्लेख गरेको हुँ। अनि जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हामीले खोज्यौँ। हाम्रो प्रतिनिधित्व चाहिँ हाम्रो जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्दा अहिले रेसियो हेर्दाखेरि हाम्रो प्रतिनिधित्व हाम्रो जनसङ्ख्याको रेसियोको आधारमा छैन, पुग्दैन। त्यसो भएको कारणले जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो डिमान्ड रहनुपर्छ, रहिरहेको छ। भविष्यमा पनि यो डिमान्डलाई मर्न दिनु हुँदैन भन्ने मेरो प्रस्ताव पनि छ। अर्को एउटा चाहिँ हामी मातृभाषाको वा मातृभाषामा शिक्षा, धेरै विद्वानहरूले मातृभाषामा शिक्षा भन्नुभएको छ, तामाङ विद्वानहरूले। तर मेरो चाहिँ यसमा को भन्ने शब्दलाई चाहिँ अलिक बढी फोकस गर्ने गरेको छु।
सो अन्तर्क्रिया कार्यक्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले राज्यका दीर्घकालीन नीतिहरूका कारण आदिवासी जनजाति समुदाय उपेक्षामा परेको उल्लेख गर्नुभयो। उहाँले तामाङ गुरुङ लगायतका समुदाय राज्यको निर्णायक तहसम्म नपुग्नुको मूल कारण पनि यिनै संरचनागत समस्या भएको बताउनुभयो।
20-25 वर्ष अगाडिदेखि चाहिँ म यो विभेदको विरुद्धको अभियानमा लागिसकेपछि र अहिले आफूले जहाँ बसेर जे काम गर्नुपर्ने हो त्यो काममा लाग्दाखेरको चाहिँ कहिलेकाहीँ तालमेलहरू निश्चय नै नमिल्ने अवस्थाहरू रहन्छ। जहाँसम्म अहिले माननीय पूर्व मन्त्रीजीको कुरा सुनिसकेपछि चाहिँ म एक दुईवटा कुराहरूलाई मात्रै निवेदन गर्न चाहन्छु। नेपालमा चाहिँ दुईटा कुरा अहिले खास गरिकन जेनजीको मुभमेन्ट पनि चलिसकेपछि र यङ पुस्ताहरू कानुनको विद्यार्थीहरू धेरै हुनुहुन्छ होला भन्ने मैले पर्सिभ गरेर भन्न चाहन्छु। नेपालमा कानुन या नियमको समस्या हो कि नियतको समस्या हो भन्ने कुरा चाहिँ मैले छुट्याउन सकेको छैन। खासमा जुन बेला 15 सालको क्याबिनेटमा हेर्नुभयो भने चाहिँ जुन बेला जस्तो क्याबिनेट थियो त्यो बेलामा समावेशिताको कुरा त चलेकै थिएन नि त। तर त्यो क्याबिनेटमा पूर्वको राई लिम्बू, तराईको थारू, पश्चिमको गुरुङ मगर, काठमाडौँको नेवार, पहिलो चाहिँ महिला चाहिँ मन्त्रीदेखि लिएर जुन कम्बिनेसन थियो, अहिले समावेशिताको कुरा चलेर अहिलेको जस्तो कानुन या अहिलेको जस्तो संविधान हुँदाखेरि पनि त्यस्तो पिक्चर हामीले देख्नलाई निकै गाह्रो हुन्छ हामीलाई। भनेपछि मलाई चाहिँ के लाग्छ भन्नु होला भने कानुन नियम आवश्यकता छँदैछ, त्यो त चाहिन्छ नै, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के भने त्यो कानुन नियमलाई कार्यान्वयन गर्ने मान्छेको नियत चाहिँ सबभन्दा राम्रो चाहिन्छ जस्तो मलाई चाहिँ लाग्छ। म यो कुरालाई चाहिँ यहाँहरूको सामु राख्न चाहन्छु। तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भन्नु होला भने यहाँ जस्तो पूर्व मन्त्रीजीले चाहिँ समावेशी आयोग, आदिवासी जनजाति आयोग, प्रतिष्ठानहरूको कुरा गरेको बखतमा भनौँ न समावेशी आयोगको निर्माण चाहिँ उहाँले जुन बेला संविधान बनाउनु भएको थियो त्यो बनाउँदाखेरको कल्पना अनुसारको चाहिँ पदाधिकारीहरू गयो त एकपल्ट सोच्नुहोस् होइन। त्यहाँ त समावेशिताको दृष्टिकोणले त मैले जुन कुर्सीमा बसिराखेको थियो त्यो शब्द बोल्न मिल्छ मिल्दैन थाहा छैन, तर देख्दाखेरि त एउटा खसारे समुदायभित्रको थरहरूको पो समावेशिता छ कि तामाङको, गुरुङको या आदिवासी जनजातिको, महिलाको, दलितको, मधेसीको, त्यो सबैको समावेशी आयोग हुनुपर्ने हो कि अथवा त्यस्तो हुनुपर्ने हो त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो व्यवहारमा देखिँदैन होइन।
Indigenous Voice.